Welcome to my YouTube channel. साथीहरू, आज मैले कर्णाली प्रदेशले 2080 सालमा नायब प्राविधिक सहायक अथवा सहायक स्तर चौथो तहमा सोधिएका प्रश्नबारे छलफल गर्दैछु। तपाई पनि यसमा सहभागी भएर उचित लाभ ल्याउन सक्नु हुनेछ भन्दै आजको प्रश्नहरू म सुरुवात गर्न गइरहेको छु। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। भिरालो जमिनमा फलफुल बिरुवा रोप्दा कुन रेखाङ्कन विधि सिफारिस गरिन्छ? भिरालो जमिनमा फलफुल बिरुवा रोप्दा कुन रेखाङ्कन विधि सिफारिस गरिन्छ? अप्सन ए वर्गाकार तरिका, अप्सन बी आयतकार तरिका, अप्सन सी षट्कोणाकार तरिका, अप्सन डी कन्टुर तरिका। भिरालो जमिनमा कन्टुर तरिका एकदम प्रभावकारी मानिन्छ। So option D is the correct answer. दुई नम्बर प्रश्न यस प्रकार रहेको छ। बालीमा बटनिङ समस्या देखा पर्दछ। कुन बालीमा बटनिङ समस्या देखा पर्दछ? अप्सन ए काउली, अप्सन बी बन्डा, अप्सन सी टमाटर, अप्सन डी आँप। बटनिङ भनेको त्यो काउलीको जुन फल हुन्छ त्यो सानो हुनु, जुन चाहिँ नाइट्रोजनको कमीले गर्दाखेरि हुन जान्छ, यो समस्या काउलीमा देखा पर्दछ। Option A is the correct answer. 3 number प्रश्न यस प्रकार रहेको छ। अम्बाको प्रमुख प्रसारण विधि कुन हो? अप्सन ए बिउ, option B air layering, option C inarching, option D sucker. यसको सही उत्तर हुन्छ air layering. Option B is the correct answer. 4 number प्रश्न यस प्रकार रहेको छ। तलका मध्ये कुन सदाबहार फलफुल हो? अप्सन ए आँप, अप्सन बी स्याउ, अप्सन सी ओखर, अप्सन डी आरू। तलका मध्ये सदाबहार फलफुल चाहिँ हाम्रो आँप हुन्छ है। Option A is the correct answer. सदाबहार फलफुल भनेको जसको चाहिँ पातहरू झर्दैनन्, जुन चाहिँ सधैँ हरियाली नै हुन्छ, त्यस्तो फलफुललाई हामीले सदाबहार फलफुल भनिन्छ भने जसको पातहरू झर्छन् तीहरूलाई हामीले के भनिन्छ? पतझड फलफुल भनिन्छ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। मखमली फुलको वैज्ञानिक नाम के हो? मखमली फुलको वैज्ञानिक नाम option A Dianthus caryophyllus, option B Gomphrena globosa, option C Tagetes erecta, option D Helianthus annuus. यसको सही उत्तर हुन्छ गम्फ्रेना ग्लोबोसा। र ट्याजेटस इरेक्टा भनेको हाम्रो सयपत्री फुलको हो, हेलियान्थस एनस भनेको हाम्रो सूर्यमुखी फुलको वैज्ञानिक नाम हो। Option B is the correct answer. प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक विकास कार्यक्रम कुन निकाय मार्फत सञ्चालन भइरहेको छ? ब्लक विकास कार्यक्रम है। अप्सन ए स्थानीय तह, अप्सन बी परियोजना कार्यान्वयन एकाइ, अप्सन सी प्रदेश, अप्सन डी कृषि विकास शाखा। यसको सही उत्तर हुन्छ ब्लक विकास कार्यक्रम चाहिँ प्रदेशबाट सञ्चालन भइरहेको छ भने स्थानीय तहबाट हाम्रो पकेट विकास कार्यक्रम चाहिँ भइरहेको छ। 7 नम्बर प्रश्न यस प्रकार रहेको छ। धान बालीमा क्रप कटिङका लागि उपयुक्त समय कहिले हो? क्रप कटिङ भनेको हामीले कुनै पनि बालीको उत्पादन र उत्पादकत्व थाहा पाउनको लागि 10 मिटर स्क्वायर क्षेत्रफलमा हामीले धान काटी त्यसबाट उत्पादन र उत्पादकत्व थाहा पाउन सकिन्छ है। अप्सन ए 80% बाला पहेँलो भएको बेला, अप्सन सी बाला र दाना कडा र पहेँलो भएको बेला, अप्सन सी क र ख दुवै, अप्सन डी माथिका कुनै पनि होइनन्। धान बालीमा क्रप कटिङका लागि उपयुक्त समय भनेको 80% बाला पहेँलो भएको बेला र बाला र दाना कडा र पहेँलो भएको बेला। यो अवस्था भइसकेपछि हामीले क्रप कटिङ गर्न सकिन्छ। यसको सही उत्तर हुन्छ क र ख दुवै। 8 नम्बर प्रश्न यस प्रकार रहेको छ। दुई अलग प्रकृतिका भाले र पोथी जातलाई क्रसिङ गरी विकसित गरिएका नयाँ जातलाई के भनिन्छ? दुई अलग प्रकृतिका भाले र पोथी जातहरूलाई क्रसिङ गरी विकसित गरिएका नयाँ जातलाई के भनिन्छ? अप्सन ए आधुनिक जात, अप्सन बी उन्नत जात, अप्सन सी बडशङ्कर जात, अप्सन डी डिटर्मिनेन्ट जात। यसको सही उत्तर हुन्छ अप्सन सी बडशङ्कर जात है। 9 नम्बर प्रश्न, कर्णाली प्रदेशको कृषि व्यवसाय प्रवर्धन समितिको अध्यक्ष को हुन्छ? अप्सन ए मुख्यमन्त्री, अप्सन बी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री, अप्सन सी भूमि व्यवस्था कृषि तथा सहकारी सचिव, अप्सन डी कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन प्रशिक्षण केन्द्र प्रमुख। यसको सही उत्तर हुन्छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री। Option B is the correct answer. Karnali प्रदेशको प्रदेश कृषि व्यवसाय प्रवर्धन समितिको अध्यक्ष भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री हुने व्यवस्था गरिएको छ। अप्सन 10 नम्बर प्रश्न यस प्रकार रहेको छ। बिमाङ्क भन्नाले के बुझिन्छ? रक्षावरण गरिएको रकम, बिमा गरे बापत बिमितले बिमकले बुझाउनु पर्ने रकम, बिमा गर्ने व्यक्ति, बिमा गर्ने संस्था, कुनै पनि होइन। बिमाङ्क भनेको रक्षावरण गरिएको रकम। Option A is the correct answer. प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। कृषि तथा पशुपन्छी तथ्याङ्क सङ्कलन विधि अनुसार स्थानीय तह मार्फत सञ्चालन गरिने कृषि पशुपन्छी तथा मत्स्य तथ्याङ्क सङ्कलन गर्दा एक वडामा कम्तीमा कति घरधुरी संलग्न हुनुपर्दछ? अप्सन ए कम्तीमा 30 घरधुरी, अप्सन बी कम्तीमा 50 घरधुरी, अप्सन सी कम्तीमा 100 घरधुरी, अप्सन डी कम्तीमा 150 घरधुरी। यसको सही उत्तर हुन्छ कम्तीमा 30 घरधुरी। यदि हामीले चाहिँ कृषि तथा पशुपन्छी तथ्याङ्क सङ्कलन गर्दाखेरि स्थानीय तहले प्रत्येक वडामा 30वटा घरधुरीमा तथ्याङ्कहरू ल्याउनु पर्ने हुन्छ। प्रश्न नम्बर 12, उत्पादन स्थलमा छोटो अवधि 2-3 महिनाको लागि स्याउ भण्डारण गर्ने प्रवृत्तिलाई के भनिन्छ? Option A cold store, option B cellar store, option C rustic store, option D शून्य शक्ति भण्डारण। 2-3 महिनाको लागि स्याउ भण्डारण गर्नको लागि हामीले सेलार स्टोर प्रयोग गरिन्छ है। सेलार स्टोर प्रयोग गरिन्छ। हामीले सिट्रसको लागि पनि, सुन्तलाजात फलफुलको लागि पनि हामीले सेलार स्टोर नै प्रयोग गरिन्छ भने रस्टिक स्टोर भनेको हामीले आलुको बिउवा आलु भण्डारण गर्नको लागि प्रयोग गरिन्छ। यसको सही उत्तर हुन गयो अप्सन बी सेलार स्टोर। 13 नम्बर प्रश्न, चालु योजना अवधिमा कर्णाली प्रदेशको निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ? Option A 36.5%, option B 28.9%, option C 18.7%, option D 32.4%। यसको सही उत्तर हुन्छ अप्सन बी 28.9%। चालु अवधिमा भनेको कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनामा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 28.9% रहेको छ। 14 नम्बर प्रश्न यस प्रकार रहेको छ, नेपालमा प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइएको हो? प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवस अप्सन ए 2077 माघ 1, अप्सन बी 2079 माघ 1, अप्सन सी 2078 माघ 1, अप्सन डी 2076 माघ 1। यसको सही उत्तर हुन्छ 2079 माघ 1। 2079 माघ 1 गतेदेखि नेपालमा राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाउन थालिएको हो भने माघ 1 गतेलाई नै कृषि जैविक विविधता दिवस माघ 1 गतेलाई नै कृषि जैविक विविधता दिवस भनेर मनाइन्छ है। Option B is the correct answer. 15 number प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कुन सहायक तथ्याङ्क अन्तर्गत पर्दछ? Option A survey, option B focus group discussion, option D questionnaire survey, option D research report. अब तथ्याङ्कहरू दुई प्रकारका हुन्छ, एउटा प्राथमिक तथ्याङ्क हुन्छ भने अर्को सहायक तथ्याङ्क हुन्छ। प्राथमिक तथ्याङ्क भनेको तथ्याङ्क सङ्कलनकर्ताले फिल्डमै गएर तथ्याङ्कहरू सङ्कलन गर्छ भने त्यसलाई के भनिन्छ? प्राथमिक तथ्याङ्क भनिन्छ। भने सहायक तथ्याङ्क भनेको अरूले सङ्कलन गरेका तथ्याङ्कहरूलाई आधार मानेर आफ्नो तथ्याङ्कहरू सङ्कलन गर्छ भने त्यसलाई सहायक तथ्याङ्क भनिन्छ। सर्वे भनेको हामी फिल्डमै गएर हामीले तथ्याङ्कहरू लिन्छ। फोकस ग्रुप डिस्कसनमा नि फिल्डमै गइन्छ, क्वेसनर सर्वेमा नि फिल्डमै गइन्छ। र अप्सन डी भनेको छ रिसर्च रिपोर्ट। रिसर्च रिपोर्ट भनेको कसैले रिसर्च गरेर पत्ता लगाएको डेटालाई हामीले पुनः प्रयोग गरिन्छ र यसमा सही उत्तर हुन्छ अप्सन डी रिसर्च रिपोर्ट है। विश्व माटो दिवस कहिले मनाइन्छ? Option A January 5, option B April 5, option C August 5, option D December 5। विश्व माटो दिवस चाहिँ हामीले डिसेम्बर 5 मा मनाइन्छ है। डिसेम्बर 5 मा चाहिँ विश्व माटो दिवस मनाइन्छ। यसको सही उत्तर हुन्छ अप्सन डी। प्रश्न नम्बर 17, कर्णाली प्रदेश भूमि व्यवस्था तथा कृषि मन्त्रालयको मुख्य उद्देश्य तलका मध्ये कुन होइन? साथीहरू, प्रश्नमा यदि तलका मध्ये कुन होइन भन्यो भने यसमा धेरै जसो झुकिने हुन्छ। यसमा तपाईले प्रश्नहरू एकचोटि पढेर अप्सनहरू पनि दुई तीनचोटि अध्ययन गरेर पढेर मात्र यसमा टिक लाउनु होला। यति जानकारी बनाएर यसको अप्सनहरू: रासायनिक मलको समुचित प्रयोग गरी कृषि उत्पादन र उत्पादकत्व बढाउने, कृषि उत्पादन उत्पादकत्व वृद्धि गरी खाद्य सुरक्षामा योगदान गर्ने, जैविक विविधताको संरक्षण र संवर्धन गर्ने, वातावरण मैत्री कृषि प्रवर्धन गर्ने। र कर्णाली प्रदेश भूमि व्यवस्था तथा कृषि मन्त्रालयको मुख्य उद्देश्य कुन होइन भन्यो भने BCD यी चाहिँ कर्णाली प्रदेशको मुख्य उद्देश्य हो भने अप्सन ए चाहिँ मुख्य उद्देश्य चाहिँ होइन, उद्देश्य चाहिँ हो तर मुख्य उद्देश्य होइन है। यसमा फरक हुन्छ उद्देश्य र मुख्य उद्देश्यमा। रासायनिक मलको समुचित प्रयोग गरी कृषि उत्पादन र उत्पादकत्व बढाउने, यो चाहिँ कर्णाली प्रदेश भूमि व्यवस्था तथा कृषि मन्त्रालयको मुख्य उद्देश्य होइन। प्रश्न नम्बर 18, प्रमाणित बिउ सर्टिफाइड सिड केबाट उत्पादन गरिन्छ? Nucleus seed, breeder seed, register seed र फाउन्डेसन सिड। सुरुमा हाम्रो ब्रिडर सिड हुन्छ अथवा त्यसलाई हामीले न्युक्लियस सिड पनि भनिन्छ, ब्रिडर र न्युक्लियस सिडलाई उस्तै भनिन्छ। त्यसपछि हाम्रो फाउन्डेसन सिड हुन्छ। फाउन्डेसन सिड चाहिँ फाउन्डेसन सिडबाट हाम्रो सर्टिफाइड सिड उत्पादन गरिन्छ है। Option D is the correct answer. प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 अनुसार कुनै पनि जीवनाशक विषादीको आयात, निर्यात, उत्पादन तथा प्रयोग गर्नु अघि कुन निकायमा पञ्जीकरण गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन ए गाउँपालिका नगरपालिका, अप्सन बी प्रदेश कृषि मन्त्रालय, अप्सन सी प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन जान्छ अप्सन सी प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र। कुनै पनि जीवनाशक विषादीको आयात, निर्यात, उत्पादन तथा प्रयोग गर्नु अगाडि प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रमा हामीले पञ्जीकरण गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 20, निजामती सेवा ऐन अनुसार राजपत्र अनङ्कित द्वितीय श्रेणीमा खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत पदपूर्ति हुन्छ? Option A 50, option C 60, option C 70, option D 80। यसको सही उत्तर हुन्छ अप्सन सी 70%। नार्क अन्तर्गत कृषि यन्त्र प्रशिक्षण तथा अनुसन्धान केन्द्र कहाँ अवस्थित छ? Option A Chitwan, option C Sarlahi, option C Parsa, option D Khumaltar. यसको सही उत्तर हुन्छ अप्सन बी सर्लाही। नार्क अन्तर्गत कृषि यन्त्र परीक्षण तथा अनुसन्धान केन्द्र सर्लाही जिल्लामा रहेको छ। 22 नम्बर प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय कृषि नीतिको कार्यान्वयन अनुगमनको जिम्मेवारी राष्ट्रिय कृषि नीति 2061 ले कसलाई तोकिएको छ? कृषि तथा पशुपन्छी विकास मन्त्रालय अप्सन ए, अप्सन बी राष्ट्रिय कृषि विकास समिति, किसान आयोग, राष्ट्रिय कृषि प्राविधिक समूह कार्य। यसको सही उत्तर हुन्छ राष्ट्रिय कृषि विकास समिति। प्रश्न नम्बर 23, नेपालको संविधान 2072 को कुन धारामा खाद्य सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ? यसको त सबैलाई नै थाहा छ, यो एकदम भिआइपी क्वेसन पनि हो। धारा 36 मा हो। Option D is the correct answer. 24 number प्रश्न यस प्रकार रहेको छ, तलका कुन जिल्लामा कृषि क्षेत्र विकास कार्यक्रम ASIDP लागू भएको छैन? हुम्ला, डोल्पा, रुकुम पूर्व, जाजरकोट। र ASDP कार्यक्रम चाहिँ कर्णाली जिल्ला, कर्णाली प्रदेशमा लागू भएको थियो भने हुम्ला, डोल्पा, जाजरकोट यिनीहरू कर्णाली प्रदेशका जिल्ला हुन् र रुकुम पूर्व हाम्रो रुकुम पूर्वमा चाहिँ लागू भएको थिएन। Option C is the correct answer. प्रश्न नम्बर 25, तलका मध्ये खाद्य सुरक्षाका लागि अनिवार्य मानिएका सबै आयामहरू समेटिएको छ। खाद्य सुरक्षाका आयामहरू के के हुन् भन्न पनि खोजेको यो। खाद्यको भौतिक अवस्था, खाद्यमा भौतिक तथा आर्थिक पहुँच, पर्याप्त खाद्यको उपयोग र स्थिरता, यो नै खाद्य सुरक्षाका लागि अनिवार्य आयाम है। यसको सही उत्तर हुन जान्छ अप्सन ए नै हुन्छ। खाद्य सुरक्षाका आयामहरू अप्सन ए नै हुन्छ है। माटोको अम्लीय माटो सुधारका लागि के प्रयोग गर्नुपर्दछ? अम्लीय माटो सुधारका लागि option A gypsum, option B calcium, option C कृषि चुन। यसको सही उत्तर हुन्छ अप्सन सी कृषि चुन हुन्छ है। जिप्समले चाहिँ हाम्रो क्षारीय माटो सुधार गर्नको लागि प्रयोग गरिन्छ। यो पनि एकदम भिआइपी क्वेसन हो। तल उल्लेख गरिएका मध्ये कुन चाहिँ बिरुवालाई चाहिने सहायक खाद्य तत्त्व हो? म्याग्नेसियम, जिङ्क, फलाम, माथिका सबै। खाद्य तत्त्व, सहायक खाद्य तत्त्व अभियसली यसमा कुन हुन्छ? म्याग्नेसियम हुन्छ है। बाली उत्पादनका लागि उत्कृष्ट माटो कुन हो? Option A black soil, alluvial soil, laterite र ल्याटरिटिक सोइल, माथिको कुनै पनि होइन। बाली उत्पादनका लागि उत्कृष्ट माटो हाम्रो ब्ल्याक सोइल हुन्छ। Option A is the correct answer. 29 number प्रश्न यस प्रकार रहेको छ, माटो परीक्षण गर्नका लागि प्रयोगशालामा लैजाने नमुना लिँदा न्यूनतम कति लिनुपर्दछ? प्रयोगशालामा लैजाने नमुना लिँदाखेरि 0.5 केजी लैजानु पर्दछ है। यो पनि भिआइपी क्वेसन नै हो। Option A is the correct answer. धान खेतीबाट कुन ग्यास उत्सर्जन हुन्छ? Option A methane, carbon dioxide, hydrogen sulphide, ammonia. धान खेतीबाट मिथेन ग्यास उत्पादन हुन्छ। Option A is the correct answer. नेपालमा कृषकहरूले धेरै मात्रामा प्रयोग गर्ने मुख्य प्राङ्गारिक मल कुन हो? कम्पोस्ट मल अप्सन ए, गोठे मल, हरियो मल, गड्यौले मल। नेपालका कृषकहरूले विशेष गरी गोठे मल नै प्रयोग गर्छन् है। मुख्य रूपमा प्राङ्गारिक मलको रूपमा गोठे मल नै प्रयोग गर्छन्। यसको सही उत्तर हुन्छ अप्सन बी गोठे मल। प्रश्न नम्बर 32, कुनै वस्तुको एउटा मात्र उत्पादक वा विक्रेता भएको बजार संरचनालाई कुन बजार भनिन्छ? यो एकाधिकार बजार हो है। एउटा मात्र उत्पादक वा विक्रेता भएको बजारलाई एकाधिकार बजार भनिन्छ। जस्तै हाम्रो कोकाकोला कम्पनीलाई हामीले के भन्न सकिन्छ? एकाधिकार बजार हुन्छ। कोकाकोला कम्पनीको उत्पादन पनि एउटा मात्रै छ र विक्रेता पनि एउटै मात्र छ। Option D is the correct answer. 33 number प्रश्न, उत्पादन वा सङ्कलन केन्द्रबाट ठुलो परिमाणमा कृषि उपज खरिद गरी खुद्रा विक्रेतालाई बिक्री गर्ने बजारलाई के भनिन्छ? खुद्रा बजार, थोक बजार, सङ्कलन केन्द्र, हाट बजार। यसको सही उत्तर हुन्छ उत्पादन वा सङ्कलन केन्द्रबाट ठुलो परिमाणमा हामीले कुनै पनि कृषि उपज किनिन्छ भने त्यसलाई के भनिन्छ? थोक बजार भनिन्छ है। त्यसलाई सङ्कलन गरिन्छ भने त्यसलाई सङ्कलन केन्द्र भयो। खुद्रा बजार भनेको खुद्रा रूपमा बिक्री वितरण गरिन्छ भने त्यसलाई खुद्रा बजार भनिन्छ। बजारको कार्य कुन होइन? सङ्कलन, प्रशोधन, भण्डारण, उत्पादन। बजारको कार्यक्रम कुन होइन? बजारमा हामीले के गरिन्छ? सङ्कलन गरिन्छ, प्रशोधन पनि गरिन्छ, भण्डारण पनि गरिन्छ, तर उत्पादन चाहिँ बजारभित्र पर्दैन। यसको सही उत्तर हुन्छ अप्सन डी उत्पादन। स्थिर लागत फिक्स कस्ट भनेको के हो? अप्सन ए कुल लागत, कुल उत्पादन लागत। कुल उत्पादन लागत भनेको टोटल कस्ट। हामीले कुनै पनि वस्तुलाई उत्पादन गर्दा कति खर्च लाग्छ त्यसलाई कुल उत्पादन लागत गरिन्छ। उत्पादन परिणाम अनुसार घटबढ हुने यो भनेको भेरिएबल कस्ट हुन्छ। उत्पादन परिणाम अनुसार घटबढ नहुने यसको सही उत्तर हुन्छ अप्सन बी नै यसको सही उत्तर हुन्छ है। स्थिर कस्ट भन्नाले उत्पादन परिणाम अनुसार घटबढ हुँदैन। यदि कुनै पनि वस्तुको माग समीकरण QD बराबर 80 माइनस 2P र पूर्ति समीकरण QS बराबर 20 प्लस 3p छ भने त्यस वस्तुको सन्तुलन मूल्य कति हुन्छ पत्ता लगाउनुहोस्। अब यस्तो प्रश्न दिएको छ भने क्युडी बराबर क्युएस हुन्छ। क्युडी यो माइनस होइन है साथीहरू, यहाँ माइनस भएको रहेछ। क्युडी बराबर क्युएस गरिन्छ र यसलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। अब यसमा 80 माइनस 2p बराबर 20 प्लस 3p हुने भयो। 80 अब 20 यता आउने भयो, यसमा कति हुने भयो 60 हुने भयो, 60 हुने भयो। यो कता जाने भयो 2p कता जाने भयो यता 5p हुने भयो र 60 बराबर 5p हुने भयो। अब त्यसलाई समीकरण गर्दाखेरि 60 डिभाइड बाई 5 हुन्छ। 60 डिभाइड बाई होइन, यो माइनसै रहेछ है साथीहरू, माइनसै रहेछ यो क्वेसन चाहिँ। 80 माइनस 20 छ, यो भनेको 100 हुने भयो यता आउँदाखेरि। अनि यो 2p minus उता गएको हुन्छ, 2p उता गएको हुन्छ, यो कति हुने भयो 5p हुने भयो। 100 बराबर 5p हुने भयो। 100 डिभाइड बाई 5 गर्दाखेरि कति हुने भयो 20 हुन्छ। यसको सही उत्तर हुन्छ अप्सन बी 20 हुन्छ है। न्यूनतम समर्थन मूल्य मिनिमम सपोर्ट प्राइस कुन वर्गको हितको लागि ध्यानमा राखी निर्धारण गरिएको हुन्छ? बजार मध्यस्थकर्ता, कृषि व्यापारी, उत्पादक कृषक, कृषि उपज प्रशोधनकर्ता। यसको सही उत्तर हुन्छ मिनिमम सपोर्ट प्राइस उत्पादक कृषकलाई आधार मानेर निर्धारण गरिएको हुन्छ। Option C is the correct answer है। 38 नम्बर प्रश्न यस प्रकार रहेको छ, तल उल्लेख गरिए मध्ये निममा आधारित जैविक विषादी कुन हो? निममा आधारित जैविक विषादी भर्टिसिलियम, एजाडिराक्टिन, ब्युभेरिया, ट्राइकोडर्मा। निममा आधारित जैविक विषादी हाम्रो एजाडिराक्टिन हो। 39 नम्बर प्रश्न यस प्रकार रहेको छ, गोलबेडाको बेर्ना कुहिने रोग ड्याम्पिङ अफ नियन्त्रणका लागि प्रयोग गरिने विषादी कुन हो? इन्डोसल्फान, ब्लाइटक्स, बेबिस्टन, माथिका सबै। ड्याम्पिङ अफ भनेको हाम्रो ढुसी जन्ने रोग हो र यसको लागि हामीले के गरिन्छ फङ्गिसाइडको रूपमा बेबिस्टिन प्रयोग गरिन्छ। यसको सही उत्तर हुन्छ अप्सन सी बेबिस्टिन। 40 नम्बर प्रश्न, नेपालको सबैभन्दा ठुलो कृषि थोक बजार कुन हो? अप्सन ए बल्खु, कालीमाटी, धरान, लमही। यो त सबैले थाहा भएको कुरा, अप्सन बी कालीमाटी। अब 41 नम्बर प्रश्न यस प्रकार रहेको छ, opportunity cost is cost of supplementary enterprise, cost of next best alternative forgone, cost of cultivation, cost of production. Opportunity cost भनेको cost of best alternative forgone हुन्छ है, cost of best alternative forgone. अब यसलाई अब सिम्पल भाषामा प्रयोग गर्दाखेरि यदि तपाईको लागि दुईटा चिजहरू जस्तै गाई र भैँसी पालन गर्दै हुनुहुन्छ भने यदि तपाईले गाई पालनलाई रोज्नुभयो भने भैँसी पालनको कस्ट चाहिँ तपाईले फर्गिभ गर्नुपर्ने हुन्छ। त्यसलाई नै के भनिन्छ भन्दाखेरि अपर्च्युनिटी कस्ट भनिन्छ है। Option B is the correct answer. 42 number प्रश्न यस प्रकार रहेको छ, रोगी बिरुवाबाट स्वस्थ बिरुवामा रोग सार्ने किरालाई के भनिन्छ? पेस्ट, भेक्टर, प्यारासिटोइड्स, प्यारासाइट्स। यसको सही उत्तर हुन्छ अप्सन बी भेक्टर। 42 नम्बर प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कुन विषादी आलुमा लाग्ने पछौटे डडुवा रोगको लागि सिफारिस गरिँदैन? पछौटे डडुवा यो ढुसीजन्य हो, यो अब मेटालक्साइल पनि प्रयोग गरिन्छ, कार्बनडाजिम पनि प्रयोग गरिन्छ, कपर अक्सी क्लोराइड पनि प्रयोग गरिन्छ, म्यान्कोजेब पनि प्रयोग गरिन्छ। तर यसमा बेस्ट अप्सन सिलेक्सन गर्दाखेरि कार्बनडाजिम चाहिँ हामीले सिफारिस गरिँदैन है। बेस्ट एन्सर चाहिँ हाम्रो के हुन्छ? कार्बनडाजिम हुन्छ। Option A is the correct answer. नेपालमा अदुवा उत्पादनका लागि सबैभन्दा ठुलो चुनौती के हो? अप्सन ए गानो कोइने, अप्सन बी निम्न गुणस्तरीय बिउ, अप्सन सी पातको डडुवा, अप्सन डी माथिको कुनै पनि होइन। नेपालमा अदुवा उत्पादनका लागि सबैभन्दा ठुलो चुनौती भनेको गानो कुहिने रोग हो। Option A is the correct answer. 45 number प्रश्न, आलुको दानामा काउली जस्तो ससाना फोका खटिरा जस्तो देखिने रोगलाई के भनिन्छ?
आलुको डडुवा रोग, लेड ब्लाइट, एजेरू, खैरो पिपचक्के ब्राउन रट, माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ वाट डिजिज भनिन्छ है, एजेरू रोग भनिन्छ। आलुको दानाको आँख्लामा काउली जस्तो ससाना फोका अथवा खटिरा जस्ता देखिने रोगलाई एजेरू अथवा what disease भनिन्छ इङ्ग्लिसमा। Option B is the correct answer है यसको। 46 नम्बर प्रश्न यस प्रकार रहेको छ, मिथाइल क्युलियर नामक फेरेमोन कुन बालीको लागि नियन्त्रण गर्न प्रयोग गरिन्छ? मिथाइल क्युलियर, अप्सन ए काउलीबन्दा, काँक्रो घिरौला, मुला सलगम, सिमीबडी। Option C is the correct answer, काँक्रो घिरौला हुन्छ है। 47 नम्बर प्रश्न यस प्रकार रहेको छ, नेपालमा विषादीको औसत प्रयोग खास 20 प्रति हेक्टर एआई पर हेक्टर कति रहेको छ? अप्सन ए 142 ग्राम, 396 ग्राम, 750 ग्राम, 100 ग्राम। यसको सही उत्तर हुन्छ 396 ग्राम हुन्छ है। 48 नम्बर प्रश्न, स्याउमा लाग्ने भुवादरलाई को लागि जैविक नियन्त्रण कसरी गरिन्छ? Option A Aplinus mali, option C Trichoderma, option B Bacillus, option D Trichogramma. यसको सही उत्तर हुन्छ एप्लिनस माली। स्याउमा लाग्ने भुवादरलाईका लागि जैविक नियन्त्रण एप्लिनस माली प्रयोग गरिन्छ। Option A is the correct answer. अब प्रश्न नम्बर 49, माउरीले कसरी परागकण फुलबाट घारसम्म ल्याउँछ? अगाडिको खुट्टामा, पछाडिको खुट्टामा, शरीरमा पुगेर, बीचको खुट्टामा। माउरीले चाहिँ पछाडिको खुट्टाबाट परागकणहरू घारसम्म ल्याउने गर्छ। यसको सही उत्तर हुन्छ अप्सन बी। तल उल्लेखित मध्ये मिठे फाफर एकको बाहिरी स्वरूप सम्बन्धी विशेषता कुन होइन? पातको डाँठ हरियो, अप्सन सी जाना चतुर्भुजाकार, अप्सन बी दाना चतुर्भुजा एउटै आएछ, बोटको डाँठ रातो। यसको सही उत्तर हुन्छ अप्सन बी दाना चतुर्भुजाकार है। बाहिरी विशेषता चाहिँ दाना चाहिँ चतुर्भुजाकार हुँदैन, पातको डाँठ हरियो पनि हुन्छ, बोटको डाँठ रातो पनि हुन्छ है। तल उल्लेखित गहुँको जातमध्ये नेपालको मध्य तथा उच्च पहाडी क्षेत्रमा लगाउन अनुपयुक्त जात कुन हो? Option A Gaura, option B Chyakhura, option C Monal, option D Vijay. उच्च जातमा अब कुन बाली लगाउन सकिँदैन त भन्दा विजय सकिँदैन है। गौरा, मुनाल, च्याखुरा यिनीहरू चाहिँ उच्च पहाडी क्षेत्रमा लगाउन सकिन्छ। लेन्स स्कुलेन्टा कुन बालीको वैज्ञानिक नाम हो? लेन्स स्कुलेन्टा मास, चना, मसुरो, केराउ। यसको सही उत्तर हुन्छ लेन्स स्कुलेन्टा मसुराको वैज्ञानिक नाम हो। Option C the correct answer है। गहुँ बालीमा मुकुट जरा कहिले आउने गर्दछ? गहुँ बालीमा मुकुट जरा यसलाई के भन्छ? क्राउन रुट इनिसिएसन पनि भनिन्छ है। अप्सन ए गहुँ छरेको 21 देखि 22 दिनमा, अप्सन बी गहुँ छरेको 11 देखि 12 दिनमा, अप्सन सी गहुँ छरेको 28 देखि 29 दिनमा, अप्सन डी गहुँ छरेको 15 देखि 16 दिनमा। यसको सही उत्तर हुन्छ गहुँ छरेको 21 देखि 22 दिनमा गहुँ बालीमा मुकुट जरा आउने गर्दछ। तलका मध्ये कुन बाली औद्योगिक बाली होइन? औद्योगिक बाली भनेको जसबाट इन्स्टेन्ट हामीले पैसा ल्याउन सकिन्छ त्यसलाई हामीले औद्योगिक बाली भनिन्छ। उखुबाट हामीले पैसा ल्याउन सकिन्छ, जुटबाट तत्काल ल्याउन सकिन्छ, कपासबाट पनि ल्याउन सकिन्छ, तर केराउलाई चाहिँ हामीले औद्योगिक बाली भन्न सकिँदैन है। यसको सही उत्तर हुन्छ केराउ। 55 नम्बर प्रश्न यस प्रकार रहेको छ, सरकारी फार्म केन्द्र तथा अख्तियार प्राप्त संस्थाले बिउ विशेषज्ञहरूको प्रत्यक्ष रेखदेखमा उत्पादन गर्ने बिउलाई के भनिन्छ? प्रजनन बिउ, मूल बिउ, प्रमाणित बिउ, लेबल बिउ। यसको सही उत्तर हुन्छ मूल बिउ है। सरकारी फार्म केन्द्र तथा अख्तियार प्राप्त संस्थाले बिउ विशेषज्ञहरूको प्रत्यक्ष रेखदेखमा उत्पादन गर्ने बिउलाई मूल बिउ भनिन्छ। यसको सही उत्तर हुन्छ अप्सन बी मूल बिउ। 56 नम्बर प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये कुन जातको धानमा सुक्खा र डुबान दुवै सहन सक्ने क्षमता हुन्छ? अप्सन ए सुक्खा धान 5, अप्सन बी सुक्खा धान 6, अप्सन सी गुडी धान 1 र माथिको कुनै पनि होइन। धानको बहुगुणी धान 1 र 2 ले सुक्खा र डुबान दुवै सहन सक्छन् र यसको सही उत्तर हुन्छ अप्सन सी बैगुडी धान है। नेपालमा कृषि प्रसार गर्ने जिम्मेवार निकाय कुन हो? कृषि प्रसार गर्ने जिम्मेवार निकाय कृषि विभाग, यसले पनि अवश्य गर्छ। प्रदेश सरकारका कृषि निकाय यसले पनि अवश्य गर्छ। स्थानीय सरकारका कृषि निकाय अवश्य पनि यसले पनि गर्छ। अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। 58 नम्बर प्रश्न यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम टुकी पद्धतिबाट कृषि प्रसार कुन कुन जिल्लामा सञ्चालन गरिएको छ? यसको त दोलखा र सिन्धुपाल्चोक है। Option B is the correct answer. नायब प्राविधिक सहायक जेटिए को प्रमुख भूमिका के हो? तपाईहरु यदि सिफारिस हुनुभयो भने तपाईहरुको मुख्य भूमिका के हुन्छ? उपयुक्त विधिको विकास, उपयुक्त विधिको अनुसन्धान, उपयुक्त प्रविधि प्रसार, फिल्ड अनुगमन। नायब प्राविधिक सहायक जेटिए को काम चाहिँ हाम्रो उपयुक्त प्रविधि प्रसार हो है। Option B is the correct answer. Nepal टेलिभिजनबाट हाल दैनिक कृषि कार्यक्रम साँझ कति बजे आउँछ? यसको सही उत्तर हुन्छ साँझ 6:40 आउँछ है। 6:40 देखि 6:55 सम्म आउँछ। Option B is the correct answer. समूहलाई गतिशील बढाउन उत्प्रेरक भनाई तलका मध्ये कुन होइन? समूह अध्यक्षको एकल सोच अनुसार समूह चल्छ। एकल सोच अनुसार समूह चाहिँ चल्दैन है। यो अप्सन पनि हुन सक्छ, हेरौँ। सामूहिक निर्णयको प्रक्रिया अवलम्बन गर्नु, यो त गतिशील बनाउनको लागि गरिन्छ। समूहमा हामी भन्ने भावना विकास, यो पनि हुन्छ। असल समूह र आचरण र नियमितता, यो पनि हुन्छ। यसको सही उत्तर हुन्छ समूह अध्यक्षको सोच अनुसार चल्ने, यो चाहिँ हुन सक्दैन। यसको option A is the correct answer. कृषि प्रसार कार्यक्रमको उद्देश्य स्मार्ट हुनुपर्दछ। यसमा एम भन्नाले के बुझिन्छ? ए भनेको मिनिङफुल, बी भनेको मेजरेबल, सी भनेको मिडियम, डी भनेको option D methodological. Smart भनेको एस भनेको स्पेसिफिक हुनु पर्यो, एम भनेको मेजरेबल हुन्छ, मेजरेबल हुनुपर्छ है। Option B is the correct answer. 62 को अप्सन बी हुन्छ। कृषि प्रसार पद्धति एफएफएस भन्नाले के बुझिन्छ? एफएफएस भन्नाले फार्मर फिल्ड स्कुल बुझिन्छ है। Option B is the correct answer. 64 number प्रश्न यस प्रकार रहेको छ, तराई एवं मध्य पहाड क्षेत्रमा बेसा रोप्ने उपयुक्त महिना कुन हो? तराई तथा मध्य पहाडमा माघ फागुन, जेठ असार, चैत वैशाख, असार साउन। यसको सही उत्तर हुन्छ अप्सन बी चैत वैशाख। तल उल्लेख गरिएका तरकारी मध्ये सोलानेसी परिवारभित्र नपर्ने कुन हो? सोलानेसी परिवारभित्र नपर्ने भान्टा, खुर्सानी, गाजर, आलु। यसको सही उत्तर हुन्छ गाजर हुन्छ है। भान्टा पनि सोलानेसिसभित्र पर्छ, खुर्सानी पनि पर्छ, आलु पनि पर्छ, तर गाजर चाहिँ पर्दैन। अब 66 नम्बर प्रश्न, पतझड बिरुवाको लागि काँटछाँट गर्ने उपयुक्त महिना कुन हो? चैत वैशाख, श्रावण भाद्र, जेठ असार, पुस माघ। अब पतझड बिरुवाको लागि काँटछाँट गर्ने उपयुक्त समय भनेको पुस माघ हो है। सदाबहारको लागि हाम्रो कहिले हुन्छ? असार साउन हुनुहुन्छ है। सुरक्षा कुन बालीको जात हो? सुरक्षा भान्टा, टमाटर, भेडे खुर्सानी, आलु। यसको सही उत्तर हुन्छ टमाटर है। सिर्जना, सम्झना, सुरक्षा, अम्सरी यिनीहरू चाहिँ टमाटरको जात हुन्। तल मध्ये कुन सूक्ष्म जीवले नाइट्रोजन स्थिरीकरण, नाइट्रोजन फिक्सेसन गर्ने गर्दछ? Option A Agrobacterium, option B Rhizobium, option C Bacillus, option D Striga. यसको सही उत्तर हुन्छ राइजोबियम। आलुको खैरो पिप चक्रे रोग के को कारणले उत्पन्न हुन्छ? अप्सन ए ब्याक्टेरिया, ढुसी, भाइरस, निमाटोड। आलुको खैरो पिप चक्रे रोग ब्याक्टेरियाको कारणले हुन्छ है। Option A is the correct answer. 70 नम्बरमा प्रश्न यस प्रकार रहेको छ, संसारमा सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने देश कुन हो? यो त नेपाल है। नेपाल संसारको यस्तो देश हो जसले चाहिँ अलैँची उत्पादन सबैभन्दा बढी गर्दछ। र कर्णाली प्रदेशमा यसरी 70वटा अब्जेक्टिभ प्रश्न सोध्छ भने 30 नम्बरको चाहिँ सब्जेक्टिभ प्रश्नहरू सोध्छ है। सब्जेक्टिभ प्रश्नहरू पनि मैले यहाँ राखिदिएको छु। 6 × 5, प्रत्येक प्रश्न 5 नम्बरको हुन्छ। यसमा के के सोधेको रहेछ हेरौँ है त। निजामती कर्मचारीले पाउने विभिन्न प्रकारका बिदाहरू बारेमा लेख्नुहोस्। निजामती कर्मचारीहरूले कति प्रकारका बिदाहरू पाउँछन् त, त्यो कुरा हामीले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरी कर्णाली प्रदेशमा बागवानी विकासका सम्भाव्यता, अवसर र चुनौतीबारे लेख्नुहोस्, यो प्रश्न सोधेको रहेछ। असल कृषि प्रसार कार्यकर्ता खास गरी जेटिएमा हुनुपर्ने सिप तथा गुणहरूबारे उल्लेख गर्नुहोस्। तपाईहरूमा के के गुणहरू हुनुपर्छ भनेर सोध्यो। अमिलो जात फलफुलमा टुप्पोबाट मर्दै जाने सिट्रस डिक्लाइन समस्याको कारण र रोकथामबारे संक्षेपमा लेख्नुहोस्, यो पनि सोध्यो। प्रश्न नम्बर 5 चाहिँ कृषि उपजको बजारीकरणमा सहकारी क्षेत्रको भूमिकाबारे उल्लेख गर्नुहोस्। र अर्को प्रश्न यसरी सोधेको रहेछ, नेपालको पहाडी क्षेत्रमा विकराल रूपमा घट्दै गएको माटोको प्राङ्गारिक पदार्थको मात्रालाई कसरी व्यवस्थापन गर्न सकिन्छ, बुँदागत रूपमा लेख्नुहोस्। यसरी प्रश्न सोधेको रहेछ। यी तपाईहरू लेखेर आफूले प्र्याक्टिस गर्नुहोला। यो सब्जेक्टिभ पोजिसनमा जति लेखियो उति नै भाषा आफूलाई आउँछ र त्यही अनुसार पोख्त भइन्छ। समयको व्यवस्थापन पनि त्यही अनुसार गर्न सकिन्छ। साथीहरू, आज मैले 2080 सालमा कर्णाली प्रदेशको नायब प्राविधिक सहायक अथवा सहायक स्तर चौथोको लागि सोधिएको प्रश्नहरूबारे मैले छलफल गर्ने जमर्को गरेँ। यस प्रश्नका उत्तरहरू बारे तपाईलाई कुनै प्रश्नमा चित्त बुझेन भने अथवा तपाईलाई अर्कै उत्तर हो भन्ने लाग्यो भने तल कमेन्ट बक्समा लेख्नुहोला, त्यही समाधान गर्ने प्रयास गर्नेछौँ। र यदि तपाईले मेरो भिडियो, मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। तपाईलाई मेरो भिडियो कस्तो लाग्छ तल कमेन्ट बक्समा पनि लेख्नुहोला है त।